साथी हो। तर अलि बढ्यो भने चाहिँ के भन्नु, कस्तो कस्तो रुखहरू त बगाइरहेछ साथी हो। हेर्नुहोस् त, रुख हल्लाइरहेछ। तर मेरो साथीहरू कोही हुनुहुन्छ भने म छेउमा छ भनेर नतर्सिने होला। म यहाँ सही सलामतसँग बसिरहेको छु होइन। तपाईँहरू टेन्सन नगर्नु होला। तपाईँहरू सामु चाहिँ यो भिडियो पुगोस् र यो के भने अलिकति तपाईँहरूको कोही कोहीले त थाहा हुँदैन नि त होइन, नेट पनि हुँदैन, मोबाइल पनि हुँदैन कोहीसँग। यति छ भने तपाईँहरूको मोबाइलमा यो भिडियो पुगेर चाहिँ हेर्नु भइरहेछ भने सेयर गर्नु भएर उहाँ सामु पुऱ्याउनुहोस्, अनि जता चेतना पनि हुन्छ। यो सब रुखहरू थियो कि अहिले सब खाली भयो। हेर्नुहोस् त, पुरा के के बगेर आएको छ भने चाहिँ टिप्ने कार्यक्रम चाहिँ नगर्नु होला साथीहरू, ज्यान धरापमा हुन्छ।
साथी यार केही हुँदैन, केही हुँदैन भने नर्मल हो, नर्मल भयो, नर्मल रहेछ त।
के भएको त्यो घर गयो त साथी?
घर चाहिँ हल्लाइसकेर कहाँ मेरो अनि अब त सानो हुँदै जानु पऱ्यो।
यो गजुरी भन्दा 40 भन्ने ठाउँ होला है।
बिचरा यहाँ कुन चाहिँ इष्टमित्रहरूले सिमीहरू लाउनु भएको रहेछ, सिमीहरू पनि जाने भयो। रसुवामा म पढ्दैछु है हजुर। रसुवामा हिमतल फुटेर आएको बाडा हो, नुवाकोटकोदेखि बाटा बजार आदि लगिसकेको छ, सावधान अपनाउनु होला भन्नुभएको छ। धन्यवाद। अहिले चाहिँ यहाँ बगाएर चाहिँ धादिङ जिल्लाको गजुरी भन्ने ठाउँमा आइपुगेको छ र यहाँ जाँदैछ तल तल कहाँ पुगिसकेको छ, त्रिशुली खोला। ऊ झोलङ्गे पुल पनि हल्लिरहेको छ धादिङको होइन, धादिङको गजुरीको पारी जाने पुल हो यो, सानो होइन। त्यहीँ गएर नजिक गएर देखाउन सकिएन तपाईँहरूलाई, मैले यहीँबाट देखाएँ। हेर्नुहोस् न, हल्लिरहेको छ।
पुल लिएर आयो यार, पुलै लिएर आयो।
पुल लिएर आयो, पुल।
ऊ पुल बग्यो जस्तो छ साथी हो, माथिबाट हेर्नुहोस् त। आमामामामा,
पुल आमा, पुलै पुल लिएर आयो।
सब भत्क्यो आमामा, सेट। त्यो माथिको पुल गइसक्यो आस्याङ, त्यहाँको हल्लिरहेको अझै कि गइसक्यो कि छ हो? आमा, ठुलै पुल हो। ए पुल पनि आउँदैछ साथी हो, त्यहाँ हेर्नुहोस्। आमा, यार। अब हेर्नुहोस् त पुल, सेट कहाँको पुल हो यार, हेर्नुहोस् त, ठाडै छ हेर्नुहोस् त। आमामामा, सेट पुल बोकायो यार, कहाँको पुल हो बिचरा, सरकारले दुःख गरेर बनाइदिनु भएको पुल होला सायद। यो लामलुम गयो, यसमा नयाँ पुल रहेछ यार यो त। ल्याएन दुईवटा पुल हेर्नु त। आमामामा, कतिको बजेट थियो कुनी, सरकारलाई फेरि यार घाटो भइहाल्यो सरकारले। के रुखहरू पनि रहेछ, रुखहरू चढेर जानु भइरहेको रहेछ। ऊ अर्को पनि आउँदैछ गाइज, हेर्नुहोस् त, अर्को पुल पनि आइरहेछ हेर्नु त। यो त टाइटेनिक फिल्मको सुटिङ जस्तै भइरहेछ त साथी हो, के भइरहेछ यो, गाह्रो पो छ त यहाँ। आमामामा, यो चाहिँ बिजोग छ यार साथी हो। यस्तो मजामा चाहिँ एआईहरू नभनिदिनु होला, सिरियस लिएर चाहिँ हेर्नु होला। र तपाईँहरूको आफन्त फ्यामिली कतै यो खोला नालाको छेउछाउ छ भने फोन गरेर भनिदिनु होला। यस्तो लाइभ पनि एआई हुन्छ साथी हो। अब यो लाइभ भिडियो गरिरहेको छु म यार, हेर्नु होला मेरो साथी हो। हल्लिरहेको हो कि यो पनि? अब म त भाग्न लागेको, अब अलि माथि आयो भने त। तर ऊ यहाँ तल यहाँ आइपुगिरहेछ, तर खासै डेन्जर चाहिँ लागिरहेको छैन मलाई यहाँ चाहिँ। तर तल तल चाहिँ डेन्जरै छ, घर धराप भइरहेछ साथी हो। यो घर धराप भइरहेछ।
सेट आमामा। This is Nepal Dhading Gajuri Chalise बजार सबै सुनसान ल। ओह, यो रुख जाने तयारीमा भइरहेछ साथी हो। मैले भने नि अघिदेखि नै यो डाँडा नभए भए म बसेको लगायत यो घर सबै जान्थ्यो क्या। तर यो डाँडाले यार एकदम सहयोग गरेको रहेछ नि साथी हो। यो कसले माटो थुपार्नु भयो त्यसलाई उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, गजुरीवासी या यहाँका बासिन्दा साथीभाइहरू। ए हो, यस्तो यस्तो गर्नुपर्छ। यो नराख्नु भयो भए तपाईँहरूले होइन यो घर सब उडाइदिन्थ्यो क्या। तर ठिक गर्नुभएछ तपाईँहरूले, यो यसरी गर्नुभयो। तर यदि तपाईँहरूको खोलाको छेउतिर छ भने घरहरू लोभ लाभ गर्नु भएर चाहिँ, अब लोभले क्या, लोभले घर नबनाउनु होला, धराप हुन्छ। एमएमएमएमए हेर्नुहोस् त, डेन्जर नेपाल, धेरै ठुलो आगो छ, धेरै ठुलो छ हजुर। यो पहिला कति सानो थियो, अहिले धेरै ठुलो छ यो। सबै साथीहरूको कमेन्ट पढ्नु पाएन हजुर, म पनि बगी, हेर्नुहोस् त रुखहरू बगेको, के के बगेको हेरिरहेको छु। तपाईँहरूले पनि हेरोस् भनेर चाहिँ मैले चाहिँ भिडियो गरेको हो। हेर्नु न, मैले पनि यो पारिपट्टि सबै बिजुलीको खम्बा हो, त्यो सर्ट भइरह होला त्यहाँ, आज लाइनहरू सर्ट भइरह होला कतै लाइन। हेर्नु त, अब यो बगिरह, अब के बग्नु बाँकी छ। अब हेर्नु त, यो घर पनि अब धरापमा छ क्या सर। यो पनि धरापमा भइरहेको छ यो घर पनि। अब यस्तोमा घर नबनाउनु के साथीहरू, ट्याक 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 डेन्जर हुन्छ। अब यो देश बुढा गाउँमै ठिक छ, सहरभन्दा लेखै एकदम राम्रो ठिक छ। आजको काम पनि बनेन मेरो यो यसले गर्दा। साथीहरू लाइभबाट उनीहरू मलाई कल ठोके ठोके गर्नु भइरह। मेमे तल आउनु न, खै कता खै। मेमेले बोलाउनु भइरहेछ यहाँ। म माथि जान्छु ल, इष्टमित्र हो, यहाँ साथीहरूले बोलाउनु भयो। ओ सेट, सुनसान भइरहेको छ। हेर्नुहोस् त, बिजोग। यो डाँडाले गरेर हो क्या, यो हल्लेको पनि देखाउँछु म अब। ए हाम्रो मेमे यता उता भइरह। आजसम्म धादिङतिर गजुरीतिर चाहिँ घटना चाहिँ घटेको छैन है साथी हो, त्यस्तो घट्न पनि नपरोस्, एकदम राम्रोसँग आफ्नो केयर गर्नु होला। म यो रुखहरू पनि घन्डङ घुन्डुङ भएको देखाउन चाहन्छु। ए, यो रुख पनि जान लागेको रहेछ, हेर्नुहोस् त अब। यो यहाँसम्म आएछ है, यसले ब्लक गरेको रहेछ है मेमे है, यो डाँडाले ब्लक गरेछ नि है। अब यहाँ हेर्नु, लग्यो यार रुखहरू। धादिङ गजुरी हजुर, धादिङको गजुरी चालिसे भन्ने ठाउँमा हो यो त्रिशुली खोला। अब यो डाँडा गयो भने चाहिँ यो घर चाहिँ कन्फर्म जाने भयो यो डाँडाबाट। ए मा गु हग्दैछ त नि, गु गोल्जेको गाई चाहिँ यार, तपाईँहरूलाई भिडियो देखाउँछु भनेको त। यो घर चाहिँ धराप छ हेर्नु। म अघि बसेको चाहिँ यहाँ हो क्या हजुर, ऊ यहाँ बसेर चाहिँ लाइभ गरेको क्या तपाईँहरूलाई। यहाँ ठ्याक्कै यो घर धराप छ है।
अहिले अलि माथि सरेको छ। कुन ठाउँ हो, देश खुदेको हो नि। ओह ओह, यो बिचरा यहाँ तरकारीहरू कति साथीहरूले दुःख गरेर लाउनु भयो होला, यो पनि लग्यो। तर यो घर धराप भइरहेछ साथी हो, हेर्नु त बढिरहेछ, सायद जान्छ होला यार। यो यसरी बढिरह्यो भने त हेर्नु त यसरी आइरहेछ है। त्यो घरलाई खल्डो खनेर सुरक्षित राख्न पर्छ, नत्र बगाउँछ जस्तो छ भन्नुभएको छ। यसलाई के गर्नु, मैले त च्याप्स उजालेर चाहिँ साइडमा राख्नु पाए त हुन्थ्यो जस्तो पनि लाग्थेन, के गर्नु यस्तै हुँदो रहेछ। यो त कहाँको माथि थियो नि खोलाहरू त, हेर्नु त के के बगाएको कत्रो कत्रो। मेन रोडको छेउमा हो, हो हजुर हो, हो मेन रोडको छेउमा। हेर्नु त के के बगाएर ऊ हाम्रो के बगाएको थियो, के सम्झियो लेदो अलि तल नजानु हौ साथी हो।
तेरो दादा लाला है बोला।
हेर्नुहोस् साथी आउनु माथि र त्यस्तो नगर्नु, हामी फेरि बजाउन सक्दैन है हजुर, यस्तोमा फेरि पौडी खेल्न आउँदैन मलाई त। ओ यो घर पनि जान लाग्यो फेरि यार, टेन्सन लागिसक्यो यहाँ फेरि। घरधनी कता जानुभएछ यार यहाँको घरधनी?
छैन केही पनि, पुरै ढाके। तलपट्टिको होटेल लान्छ।
तर यता आएन नि म।
ओ टुप्पी मर्न काला हो।
नजर।
बाउ छ ए हाम फाल्छु भनेर। ओ टुप्पी हो। ऊ यही लिएर
यता अब बस्नु हुँदैन गाइस। ओ यहाँ हेर्नु, यहाँ साथीहरू यहाँ पत्रकार साथीहरू कति छ कति यहाँ।
पानी हो र पानी हो र लेदो भने जम्मै।
सब टिकटकमा आउनुहोस् न हजुर, टिकटकमा बोल्नुहोस् न हजुर। यहाँ हजुरहरूले कल चाहिँ नगरिदिनु होला, यहाँ बरु कमेन्ट गरिदिनु कुन ठाउँ हो भन्नु भएको छ। धादिङ जिल्ला। फोन नगरिदिनु न यार, फोन नगरिदिनु। खास के हो के कसो बुढो।
धेरै गाह्रो छ। अब यत्तिकै पानी पऱ्यो भने।